Hello everyone, welcome back to our new vlog. अनि तपाईहरु सबैजना आरामै हुनुहुन्छ हैन त? हामी पनि कुशल मंगल नै छौँ हजुरहरूको आशीर्वादले। अनि आज चाहिँ फाइनली शिबुलाई फर्स्ट टाइम जोगबनी लिएर गएको, त्यो पनि बेलुकाको टाइममा। उसैको लागि एक दुईवटा तातोको लुगा लिनलाई, जाडोको लुगा लिनको लागि क्या, उसलाई अब जाडो आइसकेको छ, लुगा लिनुपर्ने भएकोले। अनि लुगा लिइसकेपछि यहाँ हेर्नु, उसले आफ्नो पेमेन्ट आफै गर्दैछ। पैसा दिन चाहिँ उसलाई कति लोभ लागेको होला, पैसा दिइसकेको पैसा पनि ऊ फिर्ता माग्दैछ। हेर्नु न, अङ्कलले पनि यहाँ झुक्क्याउँदै हुनुहुन्छ। अनि शिबुले चाहिँ आफ्नो पैसाको लागि एकदम न कस्तो स्याड भएको, पैसा लिइहाल्नु भयो भनेर। अनि फाइनली मैले बाबुलाई लुगाको झोला दिएँ। यहाँ हेर्नु, तपाईँको लागि यो झोला चाहिँ हो भनेर भनेपछि ऊ खुसी भयो। त्यसपछि अझै लुगा चाहिने भएकोले हामी अर्को पसल आएको, तर त्यो पसलमा लुगै थिएन क्या, भन्नाले होलसेल पसल थियो। अनि जाँदा जाँदै चाहिँ यहाँ बाबुले चाहिँ डमीसँग ह्यान्डसेक गर्दैछ। अनि ऊ चाहिँ अचम्म मानिरहेको छ, यो मान्छे जस्तो चाहिँ मूर्ति जस्तो के हो भनेर ऊ चाहिँ टुवा परेर हेरिरहेको थियो। अनि त्यसपछि हामी अर्को पसलतिर गयौँ। यो पसलमा चाहिँ बाबुको लागि जाडोको लुगा छ भन्नुभयो, त्यसैले हामी चाहिँ यो पसलमा एक दुईवटा लुगा लिने भनेर एकछिन रोक्यौँ, किनभने साँझ परिसकेको थियो, सबै पसलहरू लगभग बन्द गर्ने क्रममा थियो। अनि यहाँ चाहिँ दाइले बन्द गर्दै हुनुहुन्थ्यो, हामीले चाहिँ बिचैमा गएर हामीलाई एक दुईवटा जाडोको लुगा चाहिएको बच्चाको भन्यौँ। अनि हुन्छ भनेर उहाँले दिनुभयो। फाइनली हामीले लुगा लिइसकेपछि चाहिँ घरतिर लाग्यौँ, जानको लागि चाहिँ रेडी भयौँ। यहाँ हेर्नु, स्कुटी चलाउन नदिएको शिबुले क्या, ऊ चाहिँ आफै बसेर मै स्कुटी चलाउँछु भनेर ऊ जिद्दी गरिरहेछ, ऊ स्कुटीबाट उठि नै रहेको छैन। उसलाई चाहिँ स्कुटीमा घुम्न भनेपछि हुरुक्कै हुने, स्कुटी भनेको उसको फेभरेट हो। अहिले यो हाल्छ, भोलि पर्सि के गर्ने होला। अनि जाँदा जाँदै मैले चाहिँ यो मङ्की टोपी देखेँ क्या बाटोमा। अनि यो मङ्की टोपी मलाई पनि चाहिरहेको थियो, किनभने बाबुलाई चाहिँ अब जाडो आउँदैछ, उसले चाहिँ टोपी आफै खोलेर फ्यालिदिन्छ क्या। अनि यो मङ्की टोपी फुकाउन सक्दैन नि त बच्चाले सजिलैसँग, त्यसैले मैले चाहिँ यो टोपी लिन आँटेको। अनि मैले त्यहीँ दोकानमै ट्राई गरेर हेरेँ, अलि सानो जस्तो लाग्यो, अलि ठुलो साइजमा थिएन, त्यही भएर मैले चाहिँ यही टोपी लिएँ। अनि लिइसकेपछि चाहिँ फाइनली फेरि म चाहिँ पिक एन्ड पेमा गएँ, किन यहाँ हामीले चाहिँ शिबुको लागि डाइपर र सेरेलेक लिएपछि फाइनली हामी घरतिर लाग्यौँ। हस् त, तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ अवश्य पनि कमेन्ट गर्नुहोला। Bye bye.